विगत वर्षहरूमा घरको थाडामा सल्लाहको दियालो बालेर मनाइने साउने संक्रान्ति पर्व यसपटक मुगु जिल्लाको छायानाथ रारा नगरपालिका 2 बाजथलामा पार्क निर्माण स्थलमै मेला आयोजना गरिएको छ, जसका कारण साउने संक्रान्तिको रौनकमा वृद्धि हुनुका साथै नगरवासीहरूमा खुसी छाएको छ। सदरमुकाम गमगढीदेखि उत्तरपट्टि रहेको चङ्खेरी हिमाल लगायत चारैतिरको दृश्यावलोकन गर्न मिल्ने बाजथला डाँडामा कर्णाली प्रदेश सरकारको करिब 60 लाख रकमले निर्माण हुँदै गरेको पार्कमा साउने संक्रान्ति मेला आयोजना गरिएको थियो। हराउँदै जान थालेको स्थानीय संस्कृति र वेशभूषाको जगेर्नाका साथै स्थानीय पर्यटन प्रवर्धन गर्ने उद्देश्यले छायानाथ रारा नगरपालिका 2ले हरियाली पार्कमा साउने संक्रान्ति मेलाको आयोजना गरेको थियो। स्थानीय लोप उन्मुख पोसाक तथा गहनामा सजिएकी महिलाहरूको देउडा खेल र यस क्षेत्रका चर्चित देउडा खेलाडीहरूबीच खेलिएको देउडा खेलले कार्यक्रम निकै नै रोचक र आकर्षक बनेको सहभागीहरूको तर्क छ। प्राकृतिक सुन्दरताले भरिएको राराताल हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई गमगढीमा पनि भित्र्याउने परिकल्पना हुँदै गर्दा स्थानीय वेशभूषाको जगेर्ना र पार्क निर्माणले मुगु जिल्लाकै पर्यटन प्रवर्धनमा सघाउ पुग्ने सरोकारवालाहरूको तर्क छ। कार्यक्रममा पूर्व शिक्षा राज्यमन्त्री हस्तबहादुर मल्ल, छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भाम तथा विभिन्न दलका प्रमुख व्यक्तित्व लगायतका विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध व्यक्तिहरूसहित आम नगरवासीको उल्लेख्य सहभागिता रहेको थियो। पार्कलाई व्यवस्थित र सुन्दर बनाउन विभिन्न संरचनाहरू निर्माण गर्नुपर्ने भएकाले संघ तथा प्रदेश सरकारले पर्याप्त बजेटका व्यवस्था गरिदिन आम मुगुवासीहरूले अनुरोध गरेका छन्।